आज मेरो सरसफाइ गर्ने दिन हो। दारी काट्ने, कपाल काट्ने, नुहाउने, सरसफाइ गर्ने दिन हो के आज चाहिँ। अनि विशेष घाम मजाले लागिरहेछ। अब मङ्सिरको घाम हो, बर्खाको असार साउनको घाम जस्तो लागिरहेको बेलामा चाहिँ अब कपाल काटेर चिन्डे पारेर बनाएर चाहिँ अब चाया पनि चिलाउँछ टाउकोमा। कारणले गर्दा यो सबै चिन्डे टक्लो बनाएको कपाल खौरेको भनौँ न। अनि एकजना सानो भाइले चाहिँ कपाल काटिएको थियो क्या, काटिदिएको थियो। अनि मेरो दाजुले चाहिँ विदेशबाट ल्याइदिनु भएको हेयर कटर मेसिन हो यो, केस काट्ने मेसिन पनि भनिन्छ है नेपालीमा चाहिँ। भाइले चाहिँ काटिदिएको, सानो भाइ छ कि यहाँ चाहिँ। त्यो कारणले चाहिँ म अलिकति नसक्ने भएर चाहिँ अरूको सहारामा सहयोग लिएर चाहिँ अब नुहाउनु पर्ने, सरसफाइ गर्नुपर्ने, केस काट्नु पर्ने, दारी कटाउनु पर्ने है, यस्तै यस्तै चाहिँ भइरहेछ। यो चाहिँ अहिले सकेको केस काट्न चाहिँ है, अहिले चाहिँ यो राख्ने तयारीमा छ। यो भाइले चाहिँ मैले चाहिँ भनेको छु है, यो राखै भनेको छु भनेर चाहिँ। अनि यो मेसिनको चाहिँ सफा गरेर चाहिँ भित्र पुर्याइदिए राख्दे भनेको छु कि जतनसँग राख भनेको छु। अनि यो भाइले चाहिँ एउटा सामान खोजिरहेछ भनौँ न, निकाल्दैछ है। सानो छ क्या सामान चाहिँ, अनि झिक्नु चाहिँ अप्ठ्यारो भइरहेछ यो भाइले चाहिँ, गाह्रो हुन्छ झिक्नुलाई है। अनि यस्तो यस्तै कारणले चाहिँ गाउँघरमा चाहिँ अब पहिलोचोटि यो पनि विदेश गएको मान्छेलाई मात्रै लिएको देखेको थिएँ मैले पहिला पहिला, योभन्दा 5-10 वर्ष अगाडिको कुरा हो। विदेश गएको मान्छे चाहिँ स्वदेश गाउँमा चाहिँ फर्केर आएर चाहिँ चलाएको देखेको थिएँ कि यो केस काट्ने मेसिन चाहिँ। यो भाइले त अब अचल्ल देखेको होला, त्यही भएर अहिले भर्खर निकालिसक्यो। यो चाहिँ अहिले हुँदैछ। म चाहिँ तयारीमा छु कि हेर्दैछु, भाइलाई सिकाउनु पर्यो नि त, गाउने भाइ हो, बल्ल बल्ल मेसिन चलाएको देखेको। अनि यसको कसरी चलाउनु पर्छ, कसरी के गर्नुपर्छ त्योमा चाहिँ मैले सर्च गर्दै हेर्छु क्या, कसरी चलाउनु पर्छ, के गर्नुपर्छ, कसरी सफा गर्नुपर्छ भनेर युट्युब भिडियोमा। यस्तै हुन्छ। अब गाउँघरमा चाहिँ अब सिकाउने मान्छे हुँदैन, त्यस डल्लीको थेरा ब्रुसले चाहिँ सफाइ गर्दैछन् यो भाइले चाहिँ। यो भाइको चाहिँ आँखै माया लाग्छ मलाई, सानोदेखि नै सहयोग गर्दै गरेको। र अर्को भाइ पनि माया लाग्छ मेरो चाहिँ क्यामराम्यान हो, यो पनि सानो क्यामराम्यान हो, तर यो चाहिँ अर्को चाहिँ भाइ चाहिँ ठुलो क्यामराम्यान हो क्या, क्यामेरा खिचिराख्ने भिडियो भाइ चाहिँ यहाँ चाहिँ हेर्न सक्नुहुन्छ है। यो चाहिँ किनभने म चाहिँ अलिकति हिँड्नु नसकेको कारणले, अलिकति शारीरिक बसेकाले अरूको सहायता गर्नुपर्ने हुन्छ, मैले चाहिँ सहयोग सहारा माग्नुपर्ने हुन्छ त्यो पनि है। तर अहिले चाहिँ किनभने मेरो अवस्था यस्तो छ, मेरो शरीर नै यस्तो छ भने अब के पनि गर्नु त सक्दिनँ। जस्तै परजीवी भन्छ क्या, म चाहिँ परजीवी जस्तो भएको छ, जस्तै किना जुका भयो, हरिस भयो, जुम्रा भयो, बर्खाको कुन चुसेर नै बाँचिरहन्छ नि त है। यहाँ हेर्न सक्नुहुन्छ नयाँ नयाँ प्रविधिहरू आउँछन् है, गाउँ घरमा चाहिँ जानिँदैन चलाउनु, कसरी के गर्ने, कसरी चलाउने भनेर जानिँदैन क्या। त्यही भएर युट्युबको सहारा लिनुपर्छ। यो भाइले चाहिँ एकदमै मलाई सहयोग गरिरहेछ है यो भाइले चाहिँ। अनि दारी काट्नु पनि काटिरहेछ है, जुङ्गा दारी भन्छ क्या। अनि यस्तो यस्तो छ मेरो जिन्दगी चाहिँ। अब के गर्नु र, अब पर्ने रहेछ, बाँचुन्जेल अब सरसफाइ गर्नै पर्ने रहेछ होइन र। मैले शरीर डुङडुङ्गी गनाउने अब भयो भने त सबैले छोड्छ, सबैले थुकी मागिन्छ सबैको। अनि यस्तै यस्तै अब पारामा चाहिँ अलिकति जिन्दगी अब गाउँघरमा कस्ता गर्ने हुन्छ। त्यही माथि अब अपाङ्ग हिँड्नु नसक्ने, मलाई मान्छे भएन भन्नु छ, साथी भएन भन्नु मलाई गाह्रो भइरहेछ। अब के गर्नु त, अब कोठाको कोठाकोमै, घरको घरमै, अब बसेको बसेकै दिन रात एउटा कोठामा एउटा घरमा बस्नुलाई तनाव हुन्छ, मानसिक रोगी भइँदो रहेछ अथवा डिप्रेसन भनिदिँदो रहेछ क्या। डिप्रेसनमा पर्यो भने के हुन्छ, अनि मृत्यु मात्रै रोजिँदो रहेछ, अनि मर्नु मात्रै मन लाग्ने, के गर्नु मन नलाग्ने, साथीभाइहरूसँग भेट हुँदा पनि आउँदा पनि घरमा झर्किने फर्किने, रिस मात्रै उठ्ने, यस्तै यस्तै अब भइरहेछ क्या मेरो जिन्दगीमा चाहिँ, यो जीवनमा। अब के गर्नु र, अब बाध्यता नै छ। अब गाउँघरमा बसेर अब कहाँ जानु त, अब घुम्ने ठाउँै छैन। ठुल्ठुलो कान्ला छ बारीहरू, सानो सानो बारी छ, तर ठुल्ठुलो कान्ला भनेको चाहिँ दिलार छ। त्यो पनि म अब देखाउन चाहन्छु कुनै दिन है, भिडियोमा अब सकियो भनेर। गाउँको मानिसहरू अब बारीमा काम नगरिकन आफ्नो पेट भरिँदैन, आफ्नो परिवारको पेट भराउनु सकिँदैन। त्यही भएर सबै आफ्नो आफ्नो काममा हुन्छन् है, आफ्नो आफ्नो बारीमा काम गरिरहेको हुन्छन्। अनि के भन्नु चाहिँ गाउँघरमा चाहिँ बस्नु भनेको चाहिँ अब सुनसान ठाउँ हो।
जाते पनि एक नजाते पनि है। तर यो के हो भने चाहिँ अब स्वास्थ्यको पनि एक राम्रै हुन्छ र अर्को त्यो मनोरञ्जन गर्ने त्यो अब नाचगान गर्ने मान्छे चाहिँ पटक्कै गाउँमा चाहिँ बस्नु चाहिँ हुँदैन है। किनभने अब त्यो मान्छेहरू अब हेर्नु आउँदैन नि त है। जस्तो अब म चाहिँ पूर्वको हो, पूर्वको चाहिँ मेरो सानो सुन्दर भनेको चाहिँ धरान हो। धरानमा चाहिँ अब नाचगान भइरहेको छ, ए डिस्को क्लब साँचो दोहोरी भन्ने नामहरू छ क्या। त्यहाँ चाहिँ आमामा नक्कले चक्कले नाचगान गर्ने मन पराउने सबै सबै होइन। गाउँघरको भाषामा भन्नु पर्यो भने झेल्के नक्कले भन्छ क्या। त्यस्तो त्यस्तो मान्छे चाहिँ
आज नुहाउने कार्यक्रम छ मेरो। यो ब्लग बनाउँदैछु, ब्लगर यो भिडियो तपाईँहरूले सब्सक्राइब, लाइक, कमेन्ट पनि गरिदिनु होला। नुहाउँदैछु।
गाउँमा चाहिँ बस्नु चाहिँ हुँदैन भन्ने चाहिँ मेरो सल्लाह हो। यहाँ सबै छौँ हामी परिवार, छिमेकी भाइहरू पनि आउनु आएको छ। अब गाउँघरमा भनेको आफ्नो आफ्नो काम हुन्छ, बारीतिर काम गर्नु जान्छन् है। सबै सबै अब मानिसहरू बारीतिरै भेटिन्छन् हो। तर मेरो घरमा चाहिँ अब मान्छे आइरहेको छन्, बाटोको छेउमा पर्छन्। त्यस्तै हो, अब जिन्दगीमा दुःख चाहिँ लास पाइन्छ। म चाहिँ सिकाइरहेको छु क्या गाउँघरको मानिसले, अब भाइहरूले मेरो हातको विचार हेर्नुहोस् न, कतापट्टि जाँदैछ हेर्नुहोस् न। कुकुरलाई देखाउँदैछु साथीलाई खिच भनेर, भिडियो खिच भनेर। अनि यो चाहिँ घर परिवार कुकुर हो, कुकुर। र यो उहाँ चाहिँ छिमेकी बोल्नुहुन्छ, उहाँ चाहिँ अहिले चाहिँ बारीतिर जाँदै बोल्नुहुन्छ क्या पर। मेरो घर भन्दा चाहिँ निकै टाढा भनौँ न, 3-4 किलोमिटरै छ। मैले चाहिँ उहाँलाई चाहिँ जिस्काइरहेको छु क्या, हेर्नु सक्नुहुन्छ। मैले चाहिँ जिस्काइरहेको छु उहाँलाई, आउनुहोस् न बसौँ बसौँ भनेको बस्नु मान्नु भएन, हतार हुनेछ हुनुहुन्थ्यो। अनि त्यही भएर हतार हतारमै जानुभयो होइन। म साथीले सिकाइरहेको छु क्या। उहाँ मेरो बुबा हो, आपा हो, मेरो जन्म दिने आपा हो, बुबा हो मेरो चाहिँ। र त्यो साथीलाई चाहिँ एङ्गलहरू कसरी खिच्ने भनिरहेको छु क्या म चाहिँ। यस्तो यस्तै कारण चाहिँ होइन गाउँमा जान्दैनन् गाउँको भाइहरू, अब भनिराख्नुपर्छ, सिकाइराख्नुपर्छ क्या। अनि म पनि त्यति साह्रो जान्दिनँ भनौँ न, अब क्यामेरा कसरी खिच्ने हो, के गर्ने हो, भर्खरै सिक्दैछु म पनि। कुनै एङ्गलबाट राम्रो हुन्छ, कुनै एङ्गलबाट नराम्रो आउँछ भनेर। रहनसहन भनेको सहरको भन्दा धेरै फरक हुन्छ गाउँघरको चाहिँ। रहनसहन, बसाइ, खुवाइ, काम गराइ, सुताइ, उठाइ सबै फरक फरक नै हुन्छन् कि भने काम गराइ, बारीमा खेतमा गएर केहरू यो दालहरू कोदोहरू अहिले टिप्ने मौसम हो। किनभने गाउँघरमा चाहिँ यस्तो यस्तो अब चाहिँ नगरी चाहिँ यो चाहिँ चमेलीको दाना हो, बोट हो। अनि यो चमेलीको चाहिँ एउटा दबाई हुन्छ। यो छेटपाटी पखाला लागेको बेलामा, रगत मसी लागेको बेलामा, दाँत दुखेको बेलामा खाने हो क्या यो चाहिँ चमेली। बोजूले चाहिँ दबाईको रूपमा अहिले रोपिराख्नु भएको छ। अहिले 85-86 वर्ष पुगिसक्नु भयो। मेरो बोजूले कपाल पुरिराख्नु भएको छ। नरिवलको फेद मुनि ढुङ्गा माथि बसेर हेर्न सक्नुहुन्छ तपाईँहरू पनि। अनि यो चाहिँ चमेलीको बारेमा मैले भनिसकेँ। यो अहिले लोप भइसक्यो, हराइसक्यो भनौँ न। अब प्रायः जस्तो नयाँ नयाँ नगर्ने बालीहरू लगाउने, अब होलबाजी नै चलिरहेछ, दाजोमा गइरहेछ, को राम्रो निकाल्ने, को राम्रो बेच्ने, को धेरै फलाउने, धेरैले मूल्यमा बेच्ने। पहाडको ठाउँमा यस्तै हुन्छ है। अब कठिन जिन्दगी बिताउनु पर्छ क्या, मेहनत नगरी त खानु पाइँदैन घर गाउँमा है पहाडतिर चाहिँ। अनि यस्तै यस्तै अब जस्तो सडक हुँदैन, बिजुली हुँदैन, स्वास्थ्य चौकी हुँदैन है। त्यो पनि मेरो गाउँमा चाहिँ अब सडक, बिजुली, नेटको तार, वाइफाईको तार आइसक्यो। क्यामेरा त्यति साह्रो मजाले खिच्नु सक्दैन भिडियोहरू क्यामेरामा, मोबाइलमा अथवा क्यामेरामै भनौँ न। भनिराख्नुपर्छ, सिकाइराख्नुपर्छ, यता आइज उता आइज भनेर है। उहाँ चाहिँ मेरो आमा हो, मेरो आमा हुनुहुन्छ, जन्म दिने आमा। 10 महिना कोखमा राखेर हुर्काएर दुध चुसाएर हुर्काउनु भएको। तर यसरी चाहिँ मेरो भिडियो पुरै हेरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट लेखिदिनु होला, सेयर गरिदिनु होला। मेरो भिडियोलाई मन परेमा सबै गरिदिनु होला है। तपाईँहरूलाई भन्न चाहन्छु, मलाई माया गरिदिनु होला। त्यसैकन अब म अलिकति अशक्त छु, हिँड्न सक्दिनँ र मलाई तपाईँहरूको सानो सहयोगले गर्दा मेरो ठुलो जीवनमा परिवर्तन आउन सक्छ भन्ने मेरो चाहना छ।
मेरो आशा पनि छ हजुरहरूसँग। तर के गर्नु र, अब भिडियो चल्दैन। यस्तै यस्तै अब समस्याले गर्दा अब सबै गाउँमा बसिरहनु परेको छ। त्यो पनि अब कोसिस गर्छु है, अब के हुन्छ, अब म भिडियोहरू बनाइरहेको छु भन्दै अब होइन, मेरो सेयर सबै गरिदिनु होला, सेयर पनि गरिदिनु होला, लाइक पनि गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला। सकेसम्म सबै 3-4 करोड मानिसहरूको सामु पुर्याइदिनु होला। म यहाँ नुहाउँदैछु है, नुहाउने तयारीमा छु भन्न चाहन्छु है। साथीलाई भने यता जा उता जा भनिसकेको छु, त्यो पनि अब साथीहरू बुझ्यो। अब तयारीमा छु नुहाउनुलाई, त्यो भएर सानो भए चाहिँ नुहाइदिने तर्खरमा छ मलाई। यति भन्दै आजको लागि चाहिँ बिदा माग्न।